आजको टेस्ट ड्राइभमा हामी काभ्रेको साँगामा आइपुगेका छौँ, जहाँ चाहिँ प्लटिङहरू भइरहेको छ। यो ग्रिनरी र रोड यति राम्रो थियो कि मलाई सबैतिर गाडी कुदाउन मन लाग्यो। आजको हाम्रो टेस्ट ड्राइभमा यो सडकसँग सुहाउँदो गाडी हो MG S6। हालै नेपाली बजारमा आएको यो MG S6 सेगमेन्टमै अलिकति बलियो र दमदार देखिएको छ। मैले MG को सोरुमबाट यो गाडीलाई निकाल्दाखेरि अलिकति अफिस टाइम थियो, त्यो हुँदाखेरि चाहिँ बाटोतिर अलिकति ट्राफिक कन्जेसन, अलिक गाडी धेरै हुने डर थियो। यो डर चाहिँ किन थियो भन्दाखेरि गाडी अलिक ठुलो लामो, त्यसले गर्दाखेरि मलाई अलिक अप्ठ्यारो हुन्छ कि जस्तो लाग्यो। तर ड्राइभिङ गर्दाखेरि मलाई त्यस्तो फिल भएन। तर मलाई किन त्यस्तो फिल भएन भन्दाखेरि चाहिँ यो गाडीको सेन्सर, त्यसपछि यसको ड्राइभिङ प्याटर्न अनि त्यसमा स्क्रिनमा उ गर्ने नोटिफिकेसनहरूले मलाई चाहिँ एक खालको एटेन्सन गरिरहेको थियो। त्यो हुँदाखेरि मलाई त्यति अप्ठ्यारो चाहिँ लागेन। तपाईँले यो लोगो हेर्ने बित्तिकै थाहा होला, धेरै पहिला देख्नुभयो होला MG। यो भनेको चाहिँ मोरिस ग्यारेज हो, ब्रिटिस हो, तर पछि चाइनाले कम्पनी टेक ओभर गरेपछि अहिले यो गाडीहरू चाहिँ चाइनामा बन्छ र चाइनाबाट नेपाल आउँछ। यो गाडीको कुरा गर्दाखेरि चाहिँ 2015-16तिर नेपालमा प्रवेश गरेको, अब एक दशक हुन लागिसक्यो। एक दशकमा चाहिँ यिनीहरूले सुरुमा पेट्रोल गाडीहरू ल्याएको थियो भने अहिले चाहिँ इभीमा एग्रेसिभ लागेको छ, जसमा तपाईँले सबैभन्दा पपुलर बजारमा देखिरहेको गाडी चाहिँ यसको MG ZS हो। तर त्यो जुन ZS को सिरिज छ त्यो चाहिँ उनीहरूले बन्द गर्यो। किन भन्दाखेरि यो गाडी मोबाइलहरू भन्ने चाहिँ अपडेट हुँदै अपग्रेड हुँदै जाने रहेछ। फिचर्स टेक्नोलोजीसँग एडप्ट हुँदाखेरि चाहिँ उनीहरूले आफ्नो मोडलहरूलाई पनि चेन्ज गर्दै लान्छ। त्यो हुँदाखेरि अब चाहिँ कम्पनीले S series ल्याउन थालेको छ, जसमा चाहिँ S5 हाम्रो बजारमा अलरेडी चलिसकेको छ भने यो चाहिँ S6 हो। योभन्दा अगाडि आएको S5 चाहिँ अलिकति कम्प्याक्ट एसयुभी थियो भने यो चाहिँ त्यही S5 को फुल साइज एसयुभीमा लिएर आएको छ। यसले चाहिँ कस्तो सेगमेन्टलाई हेर्न खोजेको छ भन्दाखेरि S5 भनेको एउटा मिडल एउटा उसको लागि हेरेको थियो भने अब यसले चाहिँ त्योभन्दा अप्पर लेभल सेगमेन्टको लागि लग्जरी प्रिमियम गाडीको फिल दिनको लागि चाहिँ यो गाडी बजारमा ल्याएको छ। यसमा त्यो प्रिमियम फिल कसरी हुन्छ भन्ने कुराहरू चाहिँ यो गाडीको मेटेरियल्स, यो गाडीले दिने रेन्ज, यो गाडीको पावर, त्यो कुराहरूलाई चाहिँ अलिकति अपग्रेड गरेर बजारमा ल्याएको छ। त्यो हुँदाखेरि यो गाडी चाहिँ अलिकति हायर क्लासहरूलाई हेरेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। आज हामीले यो गाडी धेरै त चलाएको छैनौँ, तर यो गाडी सर्ट रेन्जको लागि चाहिँ होइन। यो गाडी त्यस्तोको लागि हो जसले चाहिँ फ्यामिलीसँग लङ टुर जान पर्ने हुन्छ या ट्राभल गर्नुपर्ने हुन्छ या ट्राभल गर्दाखेरि चाहिँ कम्फर्ट ड्राइभिङ चाहन्छन्, त्यस्तोको लागि चाहिँ यो गाडी बनेको छ। यो गाडीमा चाहिँ 77 किलोवाट आवरको ब्याट्री छ, जसले चाहिँ 520 या 500 प्लस भन्दा चाहिँ राम्रो होला। किन भन्दाखेरि हाम्रोमा हामीले त्यति लामो ड्राइभ गरेर हेरेको छैनौँ। त्यो कारणले गर्दाखेरि कम्पनीले भनेको अनुसार WLTP range भन्ने हुन्छ एउटा रेन्ज टेस्ट, त्यसले प्रमाणित गरेको अनुसार चाहिँ 530 किलोमिटर भनेको छ, जसले हाम्रो यहाँबाट झापा नजिक नजिक चाहिँ पुग्न अहिले केही डर हुँदैन। नेपालमा पछिल्लो समय चाहिँ हाम्रो ट्याक्सेसन चाहिँ अलिकति एडप्टिभ खालको छ। सरकारले पनि त्यही खालको कहिले चेन्ज गर्ने कहिले के लाउने गरिरहेको थियो। त्यो हुँदाखेरि यस्तो गाडीहरू चाहिँ प्रायः 100 किलोवाट मोटरमा पावरमा आउँथ्यो, तर यो गाडी चाहिँ 180 किलोवाट पावरमा छ, जुन भनेको हाम्रो नेपालको लागि चाहिँ धेरै नै पावरफुल हो। किनभने हाम्रो अप हिल डाउन सबै अफ रोड यस्तो उसमा चाहिँ पावरले अलिकति म्याटर गर्ने भएको कारणले गर्दाखेरि यसमा पावरको कुरामा चाहिँ यो अलिकति राम्रो नै मानिन्छ। जस्तै यो गाडीमा चाहिँ अब मैले किनभने यो भक्तपुरको बाटोमा चलाएको थिएँ, त्यो चाहिँ अलिकति अलि स्पिड पनि गर्न मिल्छ त्यो रोडमा। त्यो रोडमा स्पिड गर्दाखेरि चाहिँ मलाई त्यो क्लस्टरमा हेरिरहनु परेको थिएन, किन भन्दा HUD छ यसमा। त्यसपछि अर्को भनेको यसको राम्रो पक्ष भनेको चाहिँ रियल व्हिल ड्राइभ हो। किन भन्दा हाम्रो यो यति रेन्जको गाडीहरूमा चाहिँ अहिलेसम्म नेपालमा आएकोमा चाहिँ प्रायः फ्रन्ट व्हिल नै हुन्छ। फ्रन्ट व्हिलले चाहिँ ड्राइभिङ प्याटर्नलाई अलिकति अनइजी बनाउँछ, तर रियल व्हिल ड्राइभले चाहिँ ड्राइभिङ अलि स्मुथ र अलि त्यो अफरोडहरूमा जाँदाखेरि पनि त्यो पछाडिले ब्याकले पावर गर्ने भएको कारणले गर्दाखेरि त्यति अनइजी चाहिँ हुँदैन। अब हामीले लङ रुटको लागि त भन्यौँ, तर हाम्रो सडकहरू त तपाईँहरूलाई थाहा छँदैछ, काहीँ अफरोड आउँछ, काहीँ पिच छ, काहीँ अब अपहिल हुन्छ। त्यो हुँदाखेरि हाम्रो नेपालीलाई सबैभन्दा धेरै म्याटर गर्ने भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स हो। यो गाडीको ग्राउन्ड क्लियरेन्स 195 छ। त्यो भनेको चाहिँ हाम्रो सडकको लागि सुहाउँदिलो र राम्रो पनि हो। यसलाई तपाईँले फर्स्टमै हेर्नुभयो भने स्पोर्टी र प्रिमियम एसयुभी फिल हुन्छ, त्यो खालको डिजाइन गरेको छ। त्यसमा चाहिँ त्यो ओल्ड र मोडर्न डिजाइनलाई चाहिँ कसरी मिक्सअप गरेर एउटा गाडी बनाएको छ भन्ने कुरा चाहिँ यसको डिजाइन र फ्रन्ट लुकमा देखिन्छ, जसमा चाहिँ यसको हेडलाइट, त्यस फग लाइट, त्यसपछि डाउन ग्रिल, त्यसपछि सेन्सर क्यामेराहरू अनि लोगो म्याचिङ गरेको कुराहरूमा चाहिँ अरू पर्फेक्ट देखिन्छ। यो गाडीमा चाहिँ अब लङ रुट गर्ने भएको कारणले गर्दाखेरि बुट स्पेस अलिकति ठुलो नै चाहिन्छ। त्यो हुँदाखेरि कम्पनीले यसमा चाहिँ 600 लिटरभन्दा माथिको क्यापासिटी भएको बुट स्पेस राखेको छ। अनि यसको टेलगेट चाहिँ वान टच छ। अब एक वान टच गरेपछि तल आउने, त्यसपछि वान टच गरेपछि ओपन हुने हुन्छ। तर यसमा अर्को चाहिँ के हो भने अब यो लङ रुट जाने गाडी भएको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ अलिकति स्पेयर टायर होस् भन्छन्। अब हाम्रो नेपालमा चाहिँ प्राय पहिला आउँदैन थियो, अहिले चाहिँ प्रायले दिन थालेको छ। तर यो गाडीमा चाहिँ स्पेयर टायर देख्दिनँ मैले। त्यो चाहिँ यसको अलिकति विक पोइन्ट हो, किन भन्दाखेरि लङ रुटमा जाँदाखेरि स्पेयर टायर भयो भने मान्छेलाई चाहिँ ढुक्क हुन्छ। 4-5 वर्ष अगाडिको हाम्रो अटो बजार हेर्ने हो भने इभी भर्खर भर्खर आउन थालेको थियो। इभीलाई बजारमा कसरी इस्टाब्लिस गर्ने भन्ने व्यवसायहरूलाई चुनौती थियो। त्यसमा एमजीले एक खालको आफ्नो बजार हिस्सा इभीमा बनायो। जसरी एमजीले त्यो बेलामा आफ्नो इभीको बजार हिस्सा बढाएको थियो, त्यसै गरी अब हायर सेगमेन्टमा इभी ल्याउन थालेको छ। हायर सेगमेन्टको इभीमा जाँदाखेरि एमजीले पहिलाको जस्तो प्रेजेन्स राख्न सक्छ कि सक्दैन भन्ने कुरा आगामी दिनमा थाहा हुनेछ। तर कम्पनीले आफ्नो बजार हिस्सा बढाए पनि त्यसलाई मेन्टेन गर्नको लागि भने चाहिँ अब बजारमा आउने गाडीहरूलाई मर्मत सम्भार गर्नको लागि चाहिँ सर्भिस सेन्टरहरू अलि पर्याप्त रूपमा राख्नुपर्ने हुन्छ। कम्पनीले त्यसलाई ध्यान दियो भने चाहिँ अब उसले आफ्नो बजार हिस्सालाई कायम गर्न सक्ला। जसरी म यो सिटमा बस्दैछु, त्यसपछि यो सिटले चाहिँ मलाई जुन पोस्चर मैले पहिला छोडेको थिएँ त्यही पोस्चरमा ल्याएर welcome गरिरहेछ। त्यसपछि मैले यो ब्रेकमा खुट्टा राखेपछि अटोमेटिक गाडी स्टार्ट भइसक्यो। अरू भनेको यसमा चाहिँ यो गियर नबहरू चाहिँ सेन्टर कन्सोलमा राखेको छ। अरू प्राय गाडीहरूमा चाहिँ यो साइड लाइटको नबहरूमा चाहिँ राखेको हुन्छ भने यसमा चाहिँ सेन्टर कन्सोलमा राखेको छ। अर्को वायरलेस चार्जर छ। त्यसपछि डिस्प्लेमा अब हामीले के के गर्ने हो, मोडहरू, ड्राइभिङ मोडहरू, त्यसपछि क्लस्टरहरूमा कस्तो डिस्प्ले राख्ने, एम्बियन्ट लाइट के गर्ने, त्यसपछि एमजी पाइलट, एमजी पाइलटबाट चाहिँ हामीले हरेक कुराहरू भोइसदेखि लिएर त्यो स्पिड लिमिट रेगुलेसनहरू यिनीहरू सबै कुराहरू सेट गर्न सक्छौँ। त्यसपछि यो एचयुडीहरू पनि कति लाइटमा राख्ने, कति उसमा राख्ने भन्ने कुराहरू चाहिँ सबै यसको डिस्प्लेमै छ। त्यसपछि ड्राइभिङ कन्ट्रोलहरूमा चाहिँ अब ड्राइभिङ मोडहरू चाहिँ चारवटा छ, एउटा normal, sports, comfort, snow, custom. कस्टममा चाहिँ हामीले आफूले कस्टम गरेर चलाउन सक्छौँ भने स्पोर्ट्समा र कम्फर्ट, स्नोमा चाहिँ यहाँ जस्तो सेटअप छ त्यही अनुसार चलाउन सक्छौँ। यो गाडीको सिट चाहिँ अगाडिको दुईवटा सिट चाहिँ भेन्टिलेटेड र हिटेड छ, पछाडि चाहिँ हिटेड मात्र छ। त्यो हुँदाखेरि यो गर्मीमा पछाडि हामी त्यो ड्राइभिङ गर्दा गर्दै पसिना आयो भने पनि यसले चाहिँ सिटले चाहिँ हाम्रो त्यो पछाडिको पसिनालाई चाहिँ कुलिङ गर्छ।